Hi guys, good morning. उठेँ म, कति 5 बजिसक्यो। के गर्नु अब? अनि अब आमामा मलाई सुत्नु रहेछन् कोही फेरि आज यता सुतेका। आधी ओछ्यानको यहाँ तल छ, आधी खुट्टा यसरी देखाएको छ। के गरेछु तर। अनि मैले चाहिँ नि ल्याइसकेँ फ्रुट्स र तातो पानी। अनि बिहान त म पुरै हेल्दी मान्छे हो, 8-9 बजीसम्म। त्यो पछि चाहिँ नि स्टार्ट हुन्छ सबै पकोडा, चप, समोसा। अब रेडी हौँ, यति खाऊँ अनि जाऊँ। होइन, उठ्न साथ कसो रुच्छ होला है भाइ? रुच्छ उठ्न साथ ओछ्यानमै। ल बाई। हिजो त दिनदिनै पुरै दिन अलिक छोटो छोटो हुँदैछ। हिजो चकमन्न उज्यालो भइसकेको थियो, आज त हल्का अँध्यारै छ। निस्किएँ म अफिसबाट, तर बाहिर पानी परिरहेछ। रेनकोटहरू जानुपर्छ अब। यत्रो बडे मानको पानी परेको। बहिनीलाई निप्पल लिएर आइदियो भनेको थियो, त्यही किन्न आएको। पसलमा छैन अरे, अब जाऊँ अर्को पसलमा। अर्को पसलमा पनि छैन अरे। भाइ बहिनीले मोमो र कोरियन चाउचाउ खाने भनेर बिग मार्टमा म ओर्ली ओर्ली यो खोली ओर्ली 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 गएको, लास्टमा त खायो मोमै रहेछ। पुगेँ म घर, यत्रो धेरै पानीको सामना गरेर। अब जाऊँ माथि। गाइजहरू लोग के गर्दैछौ गाइजहरू? कहाँबाट आएको नि फेरि यो भिखारी?
ओ, यो त घरमा थियो यार। सबै ल्याएको हो? ए।
कुन थियो घरमा यो?
अँ।
के लुगा लाएर बस्यो यस्तो उसमा?
गर्मी।
खुब गर्मी हुँदो रहेछ। तराईबाट आएको मान्छे। मोमो खाइहाल्यौ नि तिमीहरूले मोमो।
लच्छा पराठा।
यिनीहरूको मोमो किन्न भनेर म होइन, उ लाएको मान्छे पुरै रेनकोट लाएको मान्छे, रेनकोट हेलमेट लाएर त्यहाँ छिर्न मिल्दैन नि त उसमा बिग मार्टमा।
त्यो लिएर आउनुभयो? त्यो वाला।
भेटे त ल्याउनु नि।
ए।
अनलाइनमा चाहिँ भेट्यो, अब अरू केही सामान किन्ने बेलामा त्यो नि किन्न पर्यो।
उयो टिका भएर पाउँछ नि त।
पाउँछ त्यो टिका।
स्योर हो?
त्यस्तो खालको अस्ति नै सिर्जनाले किन्ने बेलामा किनेको थिएँ त्यसले।
निप्पल किन्नलाई म चारवटा पसल जति गएँ होला।
कहाँ कहाँ? त्यो उसा जानुभयो, सुभाष क्लिनिकमा जानुभयो?
अँ।
त्यहाँ थिएन?
अहँ, उहाँ रवि क्लिनिक पनि गएँ, त्यहाँ पनि अँ।
गोलवाला मात्र थियो होला त्यहाँ। सुभाष क्लिनिकमा।
अँ। सबै मात्रै थियो। लास्टमा गएको त भेज मोमो फ्रोजन लेखाएको थियो। यसो गरेर हेर्छु, meat ball, handmade chicken momo मात्रै थियो। अनि त्यो दिदीलाई सोधेँ मैले, "एक्सक्युज मी, भेज मोमो छैन हो?" भने, "एकछिन ल, म हेरेर आउँछु रे, छैन त्यहाँ" भने, त्यसपछि छैन भन्छ। ल, अब यो चाहिँ ल्याइदिएर।
Five packs.
यही पकाऊ, खाऊ। मैले त ग्यास्ट्रिक भएर यस्तो पेट दुख्यो। आज केक काटेको थियो पटेलको लास्ट दिन भएर है, केक पनि नखाने चाहिँ कत्रो ठुलो सेक्रिफाइस गरेँ।
बनेको यो।
अनि लच्छा पराठा पनि छ। अस्ति खुब मिठो बनाएर खाएको भने होइन यो लच्छा पराठा?
प्याजै प्याज हालेर।
अनि कस्तो मिठो भएको थियो भन्दै थियो युना त।
मैले भने।
त्यो मेयोनिज हालेर चाहिँ मिठो थियो, मेयोनिज चाहिँ मिठो।
नाटकै बढी। अनि त्यस्तै बनाउँछु भनेर ल्याएको त झन् मैले पनि त। वाह, भाइको त म्याचिङ म्याचिङ भएछ, लुगा पनि व्हाइट र रेड, यो पनि व्हाइट र रेड। मनपर्छ लच्छा पराठा?
यो देखो न।
क्या ये? छ्या, त्यस्तो नराम्रो रिजल्ट। खै हेरौँ रिजल्ट कति। खै सुसम बिष्ट आमा जम्मा 3.33।
फोर्थमा भने त्यही पनि।
फोर्थ? अब त्यति आएर नि फोर्थ। हे भगवान्, डुबाउँछ नि यिनीहरूले सुदेशाको। डुबाइ। ल, कसरी पकाउने यो? पकायौँ न। जसलाई त ग्रेडिङ सिस्टम थाहा छैन, त्यसको कति आएको?
यहाँ न, टप 5मा पढ्ने मान्छेको 2.91 छ, 9 क्लासको।
छ्या, तेरो भोलि के हुने हो फेरि?
भोलि हो रिजल्ट?
आजैबाट बोल्न बन्द भइसक्यो भोलि रिजल्ट भनेर।
हो। होइन।
कुन चाहिँ मनपर्छ तँलाई, चक्लेट डोनट कि chocolate croissant? Which one is your best? हँ, डोनट। बहिनी रोइजा मेन बोक्न।
क्या कर रहे हो तुम लोग? कहाँ लुकाएर राखेको छ?
अनि त्यहाँ हाई भनेर।
क्या कर रहे हो तुम लोग? हाँ, ये कल खाना सुबह ब्रेकफास्ट में। आमामामामा।
मेरो कुन थियो?
खै, खाइदेऊ अरू।
मेरो त यो जुठो है।
ऊ छैन आउन। कतिवटा बनाएको र? तिनवटाको यति यति हो? अर्को चाउचाउ मिक्स नगरे?
एउटा मिक्स गरे। अनि यी दिदी त हुँदैन।
मैले केचप ल्याएको थिएँ नि भाइ, खोइ त?
किन चाहियो?
दुई प्याकेट।
चाहियो?
अँ, आलुसँग खाने।
के?
केचप। छ्या। कस्तो लाग्यो त तपाईँलाई?
मैले आफै बनाएको, आफूलाई मिठो लाग्यो।
कहिले पनि त कहिले पनि मिठो लाग्दैन नि आफूले बनाएको। तपाईँलाई कस्तो लाग्यो आन्टीज्यू? हँ?
मिठो भयो।
अनि तपाईँलाई?
मिठो छ।
मिठो छ?
मिठो छ।
म नि खान्छु। हँ? घिउ किन चाहियो बेलाको बेला?
ओ, त्यो माथिबाटको म भोलि ल्याइदिन्छु।
धेरै भात के भन्छ अरे, भाँडा माझ्नुपर्छ भनेर हामीलाई फेरि यही थालमा चिप्काइदियो खाना खानलाई। कोसँग कुरा गरिरहेको सुसम?
कहाँ बोल्यो?
हँ?
के भने?
कोसँग कुरा गरिरहेको?
भाइले दाल देऊ त उता।
खाना खान्छौँ हामी। के चाहिँ याद गर्छस् त तैँले? भोलि रिजल्ट छ भनेर याद गर।
भोलि रिजल्ट हो र?
अँ।
भिन्डी खाने हो?
ओहो, कत्थरी हो। चाउचाउ आलु खाना खाएर आएँ म। ओहो, पेट कस्तो भयो मेरो, उसै त ग्यास्ट्रिकले फुल्ल्या जस्तो भएको थियो, अहिले त झन् मरेला जस्तो भयो। एकछिन अब रेस्ट गर्नु पऱ्यो, अनि मात्रै उठ्छु। ओहो, म एकछिन रेस्ट गर्छु भनेर ढल्क्या मान्छे सेन्टी फ्ल्याट भएछु। अब 1 घन्टापछि उठेँ, बहिनी रोएर त्यही पनि। अब चाहिँ नि रियलमा सुत्दिन्छु। बाई बाई, गुड नाइट सबजनालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक, कमेन्ट सेयर गर्न बिर्सिनु होला।